यो अब नेपाल भारत सरकार बीच द्विपक्षीय सहयोग कार्यक्रम अन्तर्गतको चाहिँ अब भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ। यसमा धनगढी उपमहानगरपालिका कैलाली पर्छ, त्यसपछि धुर्कोट गाउँपालिका गुल्मी, चंखेली गाउँपालिका हुम्ला, बुटवल उपमहानगरपालिका रूपन्देही, ईन्द्रवती गाउँपालिका सिन्धुपाल्चोक, जय पृथ्वी नगरपालिका बझाङ, सिसुवा खोला गाउँपालिका ताप्लेजुङ, भरतपुर उपमहानगरपालिका चितवन र लिपु पिके गाउँपालिका चाहिँ ताप्लेजुङ को यो कार्यक्रम अन्तर्गत विभिन्न लिपुपिके गाउँपालिका को लागि सहयोग चाहिँ उपलब्ध गराएको हो। अब यो भन्दा अगाडि पनि भारत सरकारबाट विभिन्न 13वटा प्रोजेक्टमा यो आर्थिक वर्षमा सम्झौता भइसकेको छ। अब यो हामीले यसको प्रक्रिया चाहिँ अब स्थानीय तहबाट हामीले आयोजनाहरू माग्छौँ, त्यो आयोजनाहरूको चाहिँ विस्तृत परियोजना प्रस्ताव गरेर अनि हामीले त्यसलाई चाहिँ अब अर्थ मन्त्रालय थ्रु भारतीय दूतावासमा पठाउँछौँ र अब दूतावासले स्वीकृत गरिसकेपछि यो परियोजनाहरू लागू हुन्छ। यो निरन्तर चाहिँ अब सहयोग हुने कार्यक्रम हो। अब अहिले अधिकतम एउटा आयोजनाको हकमा 20 करोड भन्ने छ होइन। अब त्योभन्दा तल पालिका स्थानीय तहले जति प्रस्ताव गर्छन् अब त्यसमा चाहिँ डिटेल इस्टिमेट हुन्छ, माटो परीक्षण, प्रोजेक्ट डिजाइन, डकुमेन्टहरूको आधारमा सहयोग हुन्छ र विशेष गरी विद्यालय भवन निर्माण, त्यसपछि स्वास्थ्य चौकी निर्माण, यिनै विषयहरूमा चाहिँ अहिले चाहिँ परियोजना स्वीकृत भएको छ। अब त्यही अनुसारको कार्यान्वयन।